ओहो, के बन्दैछ आज चाहिँ यहाँनिर?
यो जाडोमा सुप क्या, खुट्टाको।
ल हो।
ठुलो खसीको।
ठुलो खसीको यो?
अँ, त्यति सहन मात्रै भन्ने। यो ठुलो खसीको।
अनि अरू के के छ?
यहाँ चाहिँ तिते वाचिबा भन्छ राईहरूले चाहिँ। हामी चाहिँ अब तिते, कुखुराको तिते भन्छ।
यसमा कुखुराको तिते मजाले। भनेपछि कराईभरि छ त अनि यसपालिको त अनि यो के अरे thanks गिभिङको चाहिँ आजको पार्टी हुने रहेछ नि त।
उयो हामी चाहिँ यहाँ तिते चाहिँ कुखुराको भुत्लो लाउँदैनौँ। नेपालबाट मगाएको चुवा नै लाउँछु के, घिन लाग्छ।
त्यो पाडे चुवा।
कुखुरा अब यहाँतिर कस्तो फार्मतिर बनिएको हुन्छ, उहाँ नेपालमा जस्तो पाखा चर्ने हुँदैन। त्यो भएपछि त्यसलाई
अनि यो पाकिसकेको यो?
अब पाकिसकेको। अब यो thanks giving दिन चाहिँ अब मालदाजु भाउजूलाई इन्भाइट गरौँ भनेको, भाउजू उता जानुभएछ। यो भाउजूको आफ्नो मान्छे घटना भएर, त्यो भएपछि अब मालदाजुलाई लिनु जानु पऱ्यो। अलिक खाएर हामी दाजु बहिनी
बसेर चाहिँ होइन?
बसेर खाएर भुँडी ठुलो बनाएर ठ्याक्कै thanks giving हो कि यो के सेलिब्रेसन गर्ने।
सेलिब्रेसन गर्ने।
अब वहाँनिर जाउँ भन्दा भिडमा त कहाँ जाने त हामी? स्टोरतिर त भिड हुन्छ, अहिलेदेखि भिड बस्छ हो त्यहाँनिर। भरे कहिले खुलिन्छ, जाडोमा बरु घरमै रमाउने।
ल, यो त गुड आइडिया हो त अनि। यो सबै पाकिसकेको अब? रेडी भइसकेको?
रेडी भइसक्यो।
त्यसलाई पुरै बन्द गरिदिनु के हुन्छ, त्यो निकाल्नु नि। साथै बस्छ नि त भरे। चटप्पै त्यसलाई बन्द गरिदिने। या टाइट। उतिलाई पनि त्यो बन्दै गरिदियो। त्यसो भएपछि अलिकति पनि तताउनु पर्दैन अहिले। ल, अब हामी के गर्छौँ?
दाजु लिनु जाने।
जाने हो। ल, रेडी हो?
रेडी, यहाँ जुत्ता लाउनु पऱ्यो नि त। तपाईँको गाडी त तताएको थियो।
तातिरहेछ।
निभ्यो कि के भयो?
आगो यसो निभ्दै रहेछ। स्टार्ट गरिसकेको हो। ल, अहिले त फेरि सुक्दै गएछ त अलिकति त। यहाँ त पानी त यहाँ सानो यो कोसी बाहिरकै आएको थियो नि त। भिजेर हाम्रो कान्छोले चाहिँ पुरै ढुट्टै पानी लगाएर चाहिँ पुरै त्यो पुरै सुपर सेचुरेटेड बनाइदिएको क्या। अनि त्यो भएर हाम्रो यो कान्छा हो, यो कान्छा अस्कार हो है। अस्कार, किन अब जाने? अनि मेरो जुत्ता त लाउनु पऱ्यो त मैले त नि। तिमी त फाटै हिँडी पो हाल्यो त हौ।
No way.
पानी परेको छ। अहिले भनेको नोभेम्बरको अन्तिम अन्तिमको दिन।
November 28.
28।
जाडो त फ्याट्टै छैन नि त अनि।
माल्दाले भनिसकेको?
अँ, भनेको छु रेडी।
ए, त्यस्तो मैले बेल देखिएको छ। यो पत्ता सोर्ने मान्छे चाहिँ फ्याटै आएर यसपालि के भएर यिनीहरूलाई म सिटीको नि अलिकति हाम्रो मेयरलाई चाहिँ अलिकति हाम्रो वार्डको व्यक्तिहरूलाई चाहिँ अलिकति सूचना दिनै पर्ने हो कि क्या, अलिकति पाठ सिकाउनै पर्ने हो कि क्या मैले?
पत्ता सोर्नु सूचना दिने। अन्त लु। यो घर पनि बनाउँदो रहेछ।
छाना फेर्ने होला कि के, भित्रै बनाउँदैछ कि के?
अँ, उयो ल्याएको छ ठुलो उयो।
गाडी मोटर बेच्छ नि त है। यो घर पनि निकै महँगोमा बेचेको हो, केही त्यस्तो खासै केही थिएन।
थिएन। यो अब यो एरिया भएर नि सबै थोक छ।
नर्थ हिल भएर। Forest hill.
Forest hill.
Forest hill area भन्छ क्या यसलाई। यहाँ फरेस्ट हिल देख्छ नि। अनि हाम्रो फाइभ कर्नर स्टोर छ यहाँनिर है। स्टोर पनि राम्रो चल्छ, it's good छ है। भन्दा मुनिको त घर त फ्याटै भएर आँखै लाग्ने छोडिसक्यो मान्छेलाई।
कहाँ हेर्छ,
ल है, हामी आइपुग्यौँ है, हाम्रो ससुराली गाउँ आइपुग्यो। ल, ससुराली गाउँ आइपुगिसक्यो। हामी यता खिच्छौँ ल, यता।
त्यो कहाँ छिर्छ? मालदाजु निस्किन्छ नि।
हँ?
मालदाजु निस्किन्छ।
त्यो हो र?
कल गर्नुपर्छ। ल माल दाजुलाई फोन ठोका त छडाक्कै। टायर त थोरै छ नि त घरमा त पर त हो। सब्जीबारी के छ अवस्था अहिले? आमामामा
गयो नि।
सब रुएछ नि।
बालाजु बाहिर निस्किने, यताबाट बिचबाट पार्किङबाट।
अनि यता पनि यता पनि सब्जीबारी है। आमामामा यता पनि ठुलो भयो यो घर।
यहाँको फर्सी थोरै खाइएन। फर्सी, लाउका, खुर्सानीको बोट त अझै गएको छैन हौ। खुर्सानी अलिक तगडै रहेछ हौ।
फर्सी खुर्सानी, फर्सी त जाइहाल्छ नि। माल्दा आइपुग्नु भयो।
अझै यतापट्टि बस्नु।
ल देखाऊ।
आज ब्ल्याक फ्राइडे बालदाजु।
ब्ल्याक फ्राइडे के फ्राइडे के थाहा छैन।
ब्ल्याक फ्राइडे होइन हो, thanks giving हो।
ए thanks giving हो, Thanks giving.
Thanksgiving आज।
कसैले thanks give गरेन?
म त सबै बिर्सिसकेँ।
Thanks give गरेन मालदाजुलाई?
छैन, कसैले गरेको छैन।
ए
अब कहिले नै गर्नु आँटेको
अब भाउजू त गइहाल्नु भएछ।
अब यसपालि योन्जनलाई फेरि दुःख दियो नि त। अस्ति मोक्तान पाखरिन घिसिङहरूको दुःख दियो, अब फेरि योन्जन यसपालि पनि अब दसैँ तिहार त त्यस्तै होला चाडबाड त, अर्को साल पनि
सबैको दसैँ थिएन। हाम्रो चाहिँ अब हुन्छ होला,
खुल्छ होला। मोक्तान र पाखरिनहरू खुल्छ होला, खुल्दैन खुल्दैन
त्यो पनि कतातिर के भयो भने
खुल्छ नि, त्यो पनि खुल्दैन फेरि।
फेरि।
चिसो आयो।
आज त सोर्न सकिँदैन, त्यही क्या दिदी, झाडुले गऱ्यो भने मात्रै हो, उडाउनु सकिँदैन त्यो झाडुले। कोही कसो बच्चा उड्दैछ है गाडी।
आमा बच्चाको तिरिरी फ्लुत्तै निस्क्यो भने त गाह्रो छ त।
अब यहाँ ड्याम ठाम त सकिहाल्छ बच्चाको टाउको।
नानी नि तिरकुरे
यो त
यो घर यो रोडको छेउमा गाडी राख्ने मान्छेहरूलाई मलाई साह्रो त्यो
फ्लुत्तै गाडी कम्ता भिड हुँदैन है यहाँ त।
अरूहरूलाई पनि बाबाले कार गर्नुपर्छ, यस्तोमा त गाह्रो छ गाडी।
रोडको छेउमा चाहिँ गाडी राख्ने नि, अनि त्यो गाडी त्यो च्याप्प छिरेर त्योबाट आयो भने त देखिँदैन नि त।
रोडको छेउमा गाडी नराख्नु।
फेरि त्यो खेलिरहेको भनेको आनन्द हुन्छ, नखेलिकन उडेर आएको।
उडेर आएको त अकालमा।
चिसो त अलिकति भयो।
चिसो त निस्क्यो नि अनि हिउँ त अनि राति अलिअलि परेको रहेछ नि, पानीले पो गएको रहेछ त। हाम्रो अस्कर हेरिरहेछ।
दादा
ए यो बिमार भएर हस्पिटल लगेर
लगेर ल्याएको नि हो। ए राति एक रात बाहिर बसेको थियो, बाहिर एक रात बसेको, टन्सिलाइट भएछ नि पुरै घाँटी छेको छाप्दै बसेर
खै खक खक भएर केही नखाने, सुतेको सुतेको 4-5 दिन।
साग त आउँदैन रहेछ यहाँ त, साग त मर्दैन हौ।
साग आइरहेछ।
हाम्रो पनि सागको बिरुवा आइरहेको छ मजाले।
150 रुपियाँको खर्च गराएँ नि भोलि मलाई। हस्पिटल पुर्याउनु पर्ने त्यसको त
कुकुर पहिला पालेकै पालेको।
आउँदैन।
अनि म त कुकुर नपाल्नु भनेको, तर सिजनमा गएछ भने कुकुर लाग्छ।
ए खतरा छ त नि त्यो मलाई।
अर्को ठाउँमा कहाँ हुन्छ भन्दा
तिते आइसक्यो आमामामा, ठुलो खसीको सुप त्यो मलाई।
Black Friday.
Thanks giving चाहिँ अब खतरै मनाइन्छ भन्ने कुरो पत्ता लागिसक्यो त अहिले त।
तपाईँको उयो छैन स्ट्यान्ड लगाउनु नि
के चाहिँ स्ट्यान्ड तल छ, लिएर आउनु। यसको आज
मेरो भिडियो बनाउने के
गाह्रो छ नि त,
यहाँ यहाँ
फल्छ नि त सब्जी कहिले खान्छौ?
थोरै होइन, हड्डी मात्रै फेरि हुन सक्छ।
के भयो टाँस्यो यो त?
आमाले ल्याएको अरे कि खुट्टाको, अनि एक पोको दिएको थियो तपाईँको मन्दिर गएको अरे।
चटनी जति खाने निकै तातो भयो अहिले त।
अँ
तातो भयो
ज्याकेट चाहिँ फेर्नु पर्ला। ल एकछिन बसेको घर तातेर
यहाँ।
अँ
फेरि पकाउने।
धेरै धेरै त
गाह्रो रहेछ नि त्यो त नि, घरिघरि यसो त नि हत्या गर्ने पर्छ।
बजाउनु पर्ने अवस्था हो। दामी सुप।
यो बोसो पनि ट्याप्पै आउँदो रहेछ होइन, झोल जति खन्याएर चाहिँ फ्रिजमा राखेर चाहिँ सबै फ्याँकेको।
अब चाहिँ भने चाहिँ अब चाहिँ खानेकुरो भयो। यहाँनिर चाहिँ ठ्याक्कैसँग
अँ फ्याँकेको।
मौसमभित्र
वाचिपा, यहाँनिर मुलाको अचार डल्लेसँग, यो चाहिँ ठुलो खसी,
अँ त्यति मात्रै भन्ने।
मुलाको सिम
अँ यहाँ ए
यो चाहिँ यो ठुलो खसीको सुप, जाडोको दबाई।
अँ सुप थप्नेलाई जाडोको।
ल ठिक छ, जाडोको दबाई अब बजाउनु पर्यो। ल दुईजनाको चाहिँ
कसैलाई मनपर्छ भने फेरि आउने बेला
अब यसमा सम्पर्क गर्दा हुन्छ, कान्छी किचनमा सम्पर्क गर्दा हुन्छ। कान्छी किचनलाई तपाईँहरूले फलो गर्नु होला, यस्तै यस्तै सुपको यस्तै खालको परिकारको होइन।
तर लिएर आउनु पर्ने हुन्छ फेरि।
मलाई चाहिँ यो
फेरि बजाउ बजाउ सर पार पार खतरा बजाइहाल्यो त्यसो। यो माथि पुनाखादेखि ल्याएको होइन,
चौरीको
चम्चीले त हातले चम्चीले फ्याँकेको हुन्छ।
अब यसो तान्नु यही रहेछ फेरि। सुप नि हौ, सुप भनेपछि सुपै खानु पऱ्यो नि, कहाँ मासु खानु त।
चम्चीको त काम छैन साँच्चै।
अँ
साह्रै मिठो
त्यो बुढाले खाने होइन, हामी दुईजनालाई। मालाजु खसेको सुकुटी सकेको छ।
कहिले छैन
अँ
खसेको सुकुटी।
अँ अस्ति
एउटा डल्लै खसी सक्यो खाएर,
ल्याएको क्या घरमा हामीलाई यस्तो धेरै
डल्लै ल्यायो डल्लै सुकुटी सुकाइदियो।
मासु त मिठो हुन्छ नि खसीको, तर नखानु भन्छ कसले पर्छ भने। अनि तिन चार थाक खायो हामी दुईजना।
ठुलो थियो नि, 18-19 किलोको थियो,
अनि
साटो सिल पाएर सुकाएको। अचार त पिरो रहेछ, त्यसलाई पनि पिरो रहेछ भनेर।
अचार पिरो लागेछ,
यो पिरो कि त्यो पिरो कुन पिरो
पिरो तितो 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 भयो नि, तितो जस्तो लाग्यो मलाई त।
तितो तितो त अनि उयो तितेले नि, तिते मुखमा लागेछ नि।
अँ तितो भयो।
माला म हामी लगाइदिन्छु ल अलिकति।
भयो, मलाई माम त पिरो तिते पनि भयो, माम पनि भयो, यसले नै
तिते सुप खानु आएर त
बुझाउने सुपले नै
यहाँ। ए अनि जतिको तति भयो त अनि माइनसै नहुने रहेछ त नि।
फेरि कुकरमा लगाउँछ।
यो यसमा त घाटा पो रहेछ त अन्त। त्यसो भएर राशिदेखि भएर त
सरबाजे क्या हो मालाजु, उहाँ सरबाजे।
कुन ए तासो भयो।
अँ तल बेसीमा गोठ थियो अनि हाम्रो पनि गोठ थियो अन्तर काकाहरूसँग, अनि केटाहरू मात्रै त्यहाँ बस्छ भनेर ठुलाले चाहिँ त्यो बाजेकोमा भात खानु भन्थ्यो होइन, चामल दिएर पठाउँथ्यो गाई हेर्नु जाँदा लगेर जान्थ्यो। भरे बोजूले चामल पठाइदिनु छ, कोदो मात्रै रहेछ, मैले लगेको चामलमा मिसाएर कोदोको ढेँडो बनायो। अनि दुध त लगाइदिएको मुछेर खानु नदिएको बाजेले,
दुधमा
चोपेर खानु रे दुध। अनि फेरि कानी ल्याउँछ उहिले एउटा गोठ रहेन रहेछ अरे गाई गोठ, दुध नभएको पैँचो मागेछ अरे, ल्याएर फेरि चोपेर खाएर रिटर्न त्यति नै पुर्याइदिएछ अरे क्या।
त्यो चाहिँ फारो हुन्छ होला नि त,
कति चुइया बाजे त्यो।
त्यो घिउ सुँग्दै खायो होला नि त। त्यो पनि एउटा कला हो नि त।
आफ्नो बानी कसरी खानु भएन,
केटाकेटीले अब राम्रो खाइदिइहाल्छ होला।
छोराले मुछेर खानु छैन,
भुँदै
फेरि दिनु पुग्दैन।
घरमा सिरिज छ कि प्रितम छ?
एकदम
ए ल्या सिरिज गाडी
गाडी ल्याएन, कसले पैसा तिर्ने?
किन्छ भन्दै त सस्तो किन्ने भन्दै थियो त।
किन्छ
अहिले कुन गाडीमा
अहिले रिङको गाडी थियो, के गर्छ
रेन्टको?
दिन्छ नि एक महिना जति पनि। त्यो रेन्टल राखेको हुन्छ नि त पहिला,
अब काबु भइसक्यो, सस्तो किन्ने भन्दा।
किन प्लेनले भनेको मर्सिडिज सकिहालिस्
इच्छा पुरा गरे।
अब भयो अरे नि त,
अगायो भने अब सस्तो गाडी किन्छ भनेर।
गाडी सक्यो अब
त्यो गाडीको दिन्छ होला नि त पैसा कति।
तिर्यो भन्दै थियो। 2000 चाहिँ तिर्नुपर्छ, 29 कति हो, 29,000 तिर्नु, 29,000मा 2000 तिर्नुपर्छ भन्दै थियो अरे उसले।
मलाई सुप मासु
बा 2000 रुपियाँ तिर्दिनँ भनेर यहाँ रहेछ भन्दै थियो।
यी यहाँ रहेछ मासु
भयो भने छ टन्नै छ, त्यति भइहाल्छ पछि खानु भयो।
तपाईँलाई
राख्नु ल के अरे, अनि त्यति चाहिँ आफै कभर गर्नुपर्ने।
एउटा मासु दिन्छु।
2000 चाहिँ दिनु भन्दै थियो अरे। ठेकेदारले मैले साइन गरेको छैन, सबै तिर्नु अरे भन्दै थियो, के भन्यो
त्यो मार्केटमा चलिसकेको त्यो गाडीको भ्यालु अनि त्योसँग म्याच गर्ने हो। अनि लोन लिएर होला गाडीको भ्यालु कम्ती होला। अनि त्यो चाहिँ ओनरले
29,000मा 2000 तिर्नुपर्छ तिर भन्दै थियो भन्थ्यो।
इन्सुरेन्समा ठग्दैन हुने रहेछ नि त, किनभने नि अर्कोसँग ठोकिनु भने अर्कोको अदै हुन्छ नि त होइन, मेर्काले गर्दैन।
त्यो नबनी नै थियो अवस्था
डाउनै गएको हेलमेट सब पड्केको अघि पनि थियो।
अगाडिपट्टि
भन्दा मान्छे केही भएन।
कसैले चिट गएन रहेछ नि गाडी, गाडी चिट जानु भन्छ अरे
अरू गाडीहरू पछाडि थिएन रहेछ नि त, अरू गाडी आएको थिएन भने त मान्छे किन गर्ने छुट्टो बनाउने
तपाईँ पितेले नि
कतिखेर के हुन्छ थाहा हुँदैन गाडी।
बजाएर चाहिँ सेतो फुस्केले ढाँडे सानो हेरेर छ ढलेर आएको थियो।
कसरी खालको अरे
फुस्के खालको
त्यो के भन्छ, चितल भन्दैन, चितल के भन्छ, चितल
होइन त्यो अर्को चितरो थोप्लो थोप्लै हुन्छ, सेतो थोप्ले।
खै यहाँको त्यस्तो थार थार पनि होइन नि, थार त।
बाख्रा।
गनाउँछ यो बुझ्छ।
अनि हाम्रो ज्वाइँलाई नि परपर एकजनाले फसाएर 100 रुपियाँको यति दिएछ, भरे सेतो भुत्ला भरेको गनाएर कसै नखाने। अनि नसोधिकन किनेको भनेको तपाईँले मिर्काको मासु मिठो मिठो भन्थ्यो कि।
जमानामा त मिठो हुन्थ्यो नि त।
त्यो खान्थेन नि, त्यो मेरै थिएन।
तर त्यो मिर्का होइन।
बल्ल मिर्का भात खान पाएँ मैले त्यहाँ मैले ल्याएको त्यो जमानामा है 100 रुपियाँ भएको र होइन, भन्नु झन्डै 11-12 वर्ष, झन्डै 10 वर्ष।
10 वर्ष नि, 9 वर्ष अगाडि। त्यहाँदेखि चाहिँ अच्छा।
त्यहाँ मिर्गा भन्ने कुरो चाहिँ संसारमा हेरेन, बाहिर बाहिर लड्दा पनि देख्दा पनि।
त्यो रातो रातो चाहिँ राम्रो हुन्छ। त्यो रातो मैले देख्छु नि।
सुप खानु न
धेरै खायो, फोटो खायो।
दल्छी हुन्छ।
राख्नु न।
झ्यामझ्याम बजार है, झ्यामझ्याम बजार। यस्तो भारी भएको। भरे फेरि यसलाई एक सिटी हानेर फेरि ठाउँमा ल्याउनु पर्छ है ल।
खायो।
स्टोरमा जान्छ मान्छे।
एक दुई सिटी हान्यो भने फेरि यसलाई कस्तो।
स्टोरमा नि लाइन दिउँसोदेखि राख्दैन, त्यति बेर त कहिले खोलिन्छ त्यहाँदेखि
ए।
लाइनमा बस्छ त्यहाँको मान्छे।
लाइनमा बसेर पर्खेर खाएर आउँछ। हामीले पर्खिनु भ्याउँदैन नि। अन्त फ्याट्टै भेट्यो, फ्याट्टै खाने चलिहाल्ने हुन्छ नि। हामीलाई त्यो हुन्छ।
सामान किन्नु जानु भने फटाफट भयो ल्या।
खाने भन्दा पनि बढी फ्याँक्ने रहेछ त।
सुप खाने भने कि मासुको हड्डीमा मात्रै मासु हुँदो रहेछ नि, खुट्टाको पनि नहुँदो रहेछ नि। हो, खुट्टाको नहुँदा।
खुट्टा तलको कल्ली होइन?
खै कहाँको हो, काटेकै दिएको थियो।
तलको कल्ली मात्रै हुन्छ, मासु हुँदैन, अनि माथि माथि मात्रै हुन्छ। तलको मासु हुँदैन, तलको कल्ली।
बाजे बज्यू गएको थियो।
साह्रो बजाएर स्याङ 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 स्याङ।
खुट्टा हुन्छ तर यो चाहिँ छोटो हुन्छ नि त।
ए,
त्यो भएको।
अब त माथि तिघ्रादेखि नै छिलाइदिन्छ नि त।
अँ, टाङ्ने छ हुन्छ।
यो भने मार्केट हो नि, बजारमा।
कुन चाहिँ मामा फसेको रे उयो चाहिँ?
हो।
कहाँ?
उता लोकबहादुर भन्ने त छ कि?
लोकबहादुर पनि सक्यो।
सकेको?
पहिला सकेको, अहिले मनबहादुर।
अनि हाम्रो नानाहरू जाँदाखेरि उयो फोटोहरू भएको।
फोटो लगाएको थियो यता मन के दुई भाइ नै भेट्यो।
ए, दुई भाइ नै सक्यो?
मनबहादुर भनेको चाहिँ
दुई भाइ सकेको।
मनबहादुर भनेको चाहिँ कति होइन, त्यो के अरे गेलपुतिर बसी हिँड्ने।
अँ, गेलेमा बस्ने त्यो कान्छा।
त्यो के अरे जिरे बिरेको बाउ।
जिरे बिरेको बाबु।
ए, दुई भाइ नै पो सकेको?
दुई भाइ नै सक्यो। अनि बाजे बोजूले भेटेर आयो भाइ भन्नु नि बाजेलाई
अँ।
बोजूले भेट्नु पर्ने रहेछ, भेटेर आएको थियो, सक्यो।
बाबाहरूले पनि माइलाहरूले पनि दुई खेप भेटायो होला हौ।
भेट्यो भने खै कतिखेर भेट्यो भने दुई भेट्यो। टिस्टामा त्यो माइला आयो, कान्छा बिहा हुँदै थियो नि कान्छा।
भन्यो दिनभरिको शिकार खाउँ भन्यो हड्डी हड्डी साह्रै मिठो भयो हड्डीको चाहिँ सुप चाहिँ नम्बर 1 हुँदो रहेछ नि त, नम्बर 1। यो भोलि पनि पकाउने हो।
हुनु पर्यो नि, त्यहाँनिर आफ्नै लुगा।
अब यसलाई चाहिँ यहाँनिर यो चाहिँ लसुन है, लसुन स्वास्थ्यको लागि राम्रो हो।
तर उहाँको सुप तिखा अलिक हुँदो रहेछ।
सबै त्यस्तै नुनहरू दिँदैन अरे नि।
त्यो सुकेको घाँस जाँड 20 रुपियाँ खाएर
जङ्गलमा के खायो हिँड्यो त्यस्तो गर्ने।
होइन, यहाँ त घाममा राखेर सुकेको घाँस दिन्छ।
अलि सुकेको।
हाम्रो जस्तो कहाँ त त्यो नुन लगाएर दिनै बिर्से।
तातो पानी
खोले नुनहरू लगाएर दिनु लुक्दै।
मासुलाई खानु पनि त टक्राइ मासु खानु।
तोरीको तेल त खुवाउँछ।
अन्डा खुवाउँथ्यो होइन, बुझ्यो भने ल हो, यति चाहिँ पचाइएन, हड्डी हड्डी भयो कि।
अन्डा।
अब अर्को साल यो के क्रिसमसमै, क्रिसमस अरे थ्याङ्क्सगिभिङमै यो आइटम फेरि आउने हो कि बिच बिचमा पनि आउने सम्भावना छ?
त्यो सामान भयो भने आइहाल्छ।
त्यसो हो। त्यो भिडियोको लागि चाहिँ कहाँ हेर्नुपर्छ हामीले यो भिडियो चाहिँ?
यो साल खुट्टा खायो, अब टाउको।
अनि कान पुच्छर, अनि यो भिडियो चाहिँ कहाँ आउँछ?
टाउको त मनै पर्दैन कान्छी किचनमा।
फ्यामिली ब्लग हबमा आउँछ हौ। त्यो भित्रको चाहिँ कान्छी किचन हो होइन? हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरेर माया गरिदिनु होला। कान्छी किचनले नयाँ नयाँ आइटमहरू लिएर आउनेछ है कान्छी।
हजुर,
ल ठिक छ, अब हामी के गरौँ? उठौँ?
अब उठ्नुपर्छ होला।
हो उठौँ। ल बाई बाई। के भयो, मेरो आँखा त सुइरे सुइरे छ त हौ।